त्यतिखेर यो चप्परमा द्वारा कतिवटा मान्छेहरू माऱ्यो होला। यो हेर्नुहोस्, चप्परको बिचमा राखेको यो चाहिँ यो गन छ, मसिन गनै होला सायद होइन। यो कति चाहिँ त्यतिखेर भियतनामिजहरूलाई मारेको थियो है। यो अघि मैले भित्र फोटोद्वारा इतिहासमा उहाँको इतिहासको जुन चाहिँ वारको त्यो इतिहासमा हेरेँ पनि। नमस्कार सबैलाई, म अहिले कहाँ छु भन्दा तपाईँको हो ची मिन सिटीमा। अनि यहाँनिर यो जुन चाहिँ मेरो पछाडि हेर्नुहुँदै होला, यो चाहिँ तपाईँको म्युजियम रहेछ। यो जुन चाहिँ वार भियतनामको जुन चाहिँ एउटा हिस्ट्रीमा है, इतिहासमा जुन चाहिँ एउटा ठुलो युद्ध भएको थियो पहिला, भियतनाम र अमेरिकाको जुन चाहिँ वार भएको थियो, त्यसमा भियतनामले पछि जितेको है, अनि उहाँहरूले फ्रिडम पनि पाए। तर अब त्यतिखेर कतिको ज्यान, कतिको मान्छेहरू मारियो त्यतिखेर होइन, त्यस्तोको जति फोटोग्राफ प्रुफहरू डल्लै यहाँ रहेछ। अनि जति त्यतिखेरको अमेरिकन्सहरूले वारमा चलाएको सामानहरू है, बन्दुकदेखि लिएर होइन, जति पनि तपाईँको लडाकुदेखि लिएर गाडी, हेलिकप्टर, प्लेनदेखि लिएर सबै यहाँनिर राखेको रहेछ है। प्राइस त म तपाईँलाई देखाउन चाहन्छु, आउनुहोस्। यो चाहिँ रहेछ युएस फोर्सको रेस्क्यु भनेर लेखेको छ, यहाँ देख्नुहुँदै होला है। युएस एयरफोर्सको चाहिँ यो चाहिँ जेट रहेछ है। अनि यो चाहिँ F-5A jet रहेछ। म्याक्सिमम् ग्रोस वेट 9,988 केजीको रहेछ है। अनि म्याक्सिमम् रेन्ज अफ एक्सन चाहिँ 2000 किलोमिटर। आमामा, अन्त म्याक्सिमम् स्पिड चाहिँ 1259 किलोमिटर प्रति घन्टा। र अहिलेको त हेरेपछि त त्यतिखेरको चाहिँ अहिलेको हेऱ्यो भने निकै कम्ती नै हो, तर त्यतिखेर त्यो टाइमको चाहिँ डरलाग्दो हो। यो अर्को हेर्नुहोस्, यो पनि एउटा तपाईँको प्लेन रहेछ सानो खालको है, युएस एयरफोर्सको। यो U-17 plain भनेर भन्दो रहेछ यसलाई है। अनि अर्को तपाईँलाई हेलिकप्टर देखाउन चाहन्छु, हेर्नुहोस् यो चप्पर, यो चप्पर हेर्नुहोस्। अनि त्यतिखेर यो चप्परमा द्वारा कतिवटा मान्छेहरू माऱ्यो होला। यो हेर्नुहोस्, चप्परको बिचमा राखेको यो चाहिँ यो गन छ, मसिन गनै होला सायद होइन। यो कति चाहिँ त्यतिखेर भियतनामिजहरूलाई मारेको थियो है। यो अघि मैले भित्र फोटोद्वारा इतिहासमा उहाँको इतिहासको जुन चाहिँ वारको त्यो इतिहासमा हेरेँ पनि। अनि यो जुन चाहिँ हेलिकप्टरको नाम रहेछ 1H वे भनेर रहेछ है। यो तपाईँको United States of Army, United States Army युएसकै रहेछ है, युएसएकै। अनि तपाईँको यहाँनिर म देखाउन चाहन्छु है, यो त्यतिखेर वारमा चलाएको जिपहरू हेर्नुहोस्, युएस आर्मीहरूले चलाएको जिपहरू हो, एकदम वारमा चलाएको जिपहरू यो। हेर त्यतिखेर।
这就升级点了，这杆啊，宽开的了。
अनि यो चाहिँ के हो भन्दा तपाईँलाई टाइगर के, यो टाइगर केज अरे यो चाहिँ, यो वारमा त्यतिखेर केज रहेछ यो चाहिँ तपाईँको। हेर माया लाग्दो। यो केजतिर चाहिँ कति चाहिँ अब मान्छेहरूलाई यसरी राख्ने रहेछ है, कैदी बनाइकन राख्ने, कैदी बनाइकन राख्ने यो सजा दिने केज रहेछ होइन। हेर्नुहोस्, एकदमै माया लाग्दो। यहाँनिर है मान्छेहरूलाई चाहिँ अब फाँसीको सजा दिने या त मान्छेको टाउको चाहिँ काटिदिने होइन। त्यतिखेर उहिले कसरी काटेको थियो यहाँ हेर्नुहोस्, यहाँ पनि रहेछ है बिचरा। म अलिक जुम गरेर देखाउन चाहन्छु यो फोटो हेर्नुहोस्। ए काटेर चाहिँ त्यसको टाउको चाहिँ अलग्गै बनाएको देख्नुभयो होला है। यो चाहिँ त्यतिखेर भियतनामिज सायद हुनसक्छ, सिभिलियन नै हुनसक्छ है। एकदमै माया लाग्दो। यो केजमा चाहिँ टर्चर चाहिँ खतरा टर्चर हुन्थ्यो रहेछ उहिले। हेर्नुहोस् त, आम्मामा, यी काँडे तारले राखेको, काँडे तारले बनाएको, काँडे तारले बनाएको रहेछ यो। यहाँभित्र चाहिँ बिचरा कैदीहरूलाई राख्ने यसरी देख्नु भयो, यसरी राख्थ्यो रहेछ उहिले कैदीहरूलाई। कतिको चाहिँ टर्चर हुन्थ्यो होला। तपाईँले यो देखेरै मलाई पनि गुजबम आइरहेको देखि फिल भइरहेछ मलाई, एकदमै माया लाग्दो। यो सेल हेर्नुहोस्, सेल यहाँ उहिले यो सेलभित्र चाहिँ यस्तो बिचरा माया लाग्दो है, आइमाई फिमेलहरूलाई, नारीहरूलाई यसरी राख्थ्यो रहेछ उहिले होइन, यति साह्रो माया लाग्दो। अब के रहेछ कसो रहेछ म पनि तपाईँ हेर्न चाहन्छु है। यी हेर्नुहोस्, भित्र रेप्लिका बनाएको रहेछ, साह्रै माया लाग्दै, साह्रो माया लाग्दैन। यो प्रकारले राख्थ्यो रहेछ, हेर्नुहोस् त। बिचरा टर्चर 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 रहेछ। यहाँ उकालो चाहिँ के छ हेर्न चाहन्छु म चाहिँ। उकालो चाहिँ यो चाहिँ के हो कसो हो है। यहाँ माथिबाट देख्दो रहेछ राम्ररी यसो हेर्दा। यहाँ मुनि यो जति केजहरू छ मुनि थियो है। सर यस्तो देख्दै देख्दै नै आफैलाई कस्तो फिल हुँदो रहेछ क्या बिचरा। अब यो हेर्नुहोस्, एउटा सेल यहाँ पनि रहेछ। यहाँ हेर्नुहोस् बिचरा, यस्तो यसरी कैद गरेर सजा दिएको रहेछ है पहिला उहिले। साह्रो माया लाग्दो। यो अर्को देखाउन चाहन्छु है। हेर्नुहोस्, यो पनि केजै हो, त्यसरी टर्चर गरेर राख्थ्यो रहेछ है घाममा। हेर्नुहोस् बिचरा यसरी तातेर होइन, तर्पाई तर्पाई मार्ने। हेर्नुहोस् बिचरा, साह्रो माया लाग्दो। योपट्टि पनि तपाईँहरूलाई देखाउन चाहन्छु है। केज चाहिँ यस्तो थियो रहेछ। अनि यो हेर्नुहोस्, यो चाहिँ सबै तपाईँको मिसाइल जुन बमसेल त्यतिखेर पड्काएको चलाएको। सर देख्दै मनै मरेर आउने भाइ, मनै रोएर आउने। अनि तपाईँलाई मैले अघि यो जेटहरू, यो प्लेनहरू पनि देखाएँ है। यो प्लेन पछि तपाईँलाई म के देखाउन चाहन्छु भने यहाँनिर उनीहरूले चलाएको टेन्ट। अनि यो जुन चाहिँ त्यतिखेरको ट्याङ्क है, हेर्नुहोस्, यो सबै त्यतिखेर वारमा चलाएको यो हेलिकप्टर, यो ट्याङ्क होइन। यो M.48A3 tank रहेछन् है, यो हेर्नुहोस् त। अनि यो चाहिँ तपाईँको, यो चाहिँ यसको नाम चिनुक भन्ने जुन चाहिँ हेलिकप्टर थियो त्यतिखेरको चिनुक। हेर्नुहोस्, यो भित्री जग्गा हेर्नुहोस्, यस्तो चिनुक हेलिकप्टर। यसमा मेरो ख्यालमा मानिसहरूलाई लाने, सामानहरू बोक्ने। चिनुक चाहिँ दुईतर्फ नै यस्तो पङ्खा हुन्छ है। अनि यो जुन चाहिँ ट्याङ्क हेर्नुहुँदै होला है। अब यो हेर्नुहोस् नि, हेर आमा फलामहरू उहिलेको। यो चाहिँ बुलडोजर रहेछ उहिलेको, त्यतिखेर वारमा चलाएको ट्याङ्क, बुलडोजर है। अब यो हेर्नुहोस्, अर्को पनि तोप, भियतनाम अमेरिकन वारमा चलाएको जुन चाहिँ तोपहरू हेर्नुहोस्। अनि एउटा चाहिँ मैले अलिक युनिक चाहिँ के देखेँ भने नि, त्यतिखेर अब यो जसरी भियतनाममा त एकदमै तपाईँको पानी होइन, सागरहरू छ र त्यतिखेर यो पनि चलाउँथ्यो रहेछ। हेर्नुहोस् त, यो फलामले बनाएको बोट हेर, ए हेर, झन् देख्नुहुन्छ होला। ओके साथीभाइहरू सबैलाई, तपाईँहरूको लागि मैले यो जुन चाहिँ स्पेसल भिडियो देखाएको छु है। आशा गर्छु तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला मेरो यो पेजलाई भन्दै तपाईँहरूकोबाट बिदा चाहन्छु।